हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ बिदाको दिन, यो मेरो नयाँ भिडियोमा पनि स्वागत छ। आज चाहिँ म के के गर्छु हेर्नुहोस् है त। मेरो यो फलाना ढेस्का फुलहरूलाई चाहिँ के के गर्ने तयारीमा छु। यस्तो भइरहेछ फुल चाहिँ। अब यसलाई म आज सार्दैछु। यसलाई चाहिँ कालिन्चो भन्छ अरे यो फुलको नाम चाहिँ। भर्खर गुगलमा हेरेँ, मलाई थाहा थिएन। अब यो बिरुवाहरूलाई चाहिँ म आज सार्दैछु है त। यिनीहरू यस्तो भइसकेको छ, ढिलो भइसक्यो सायद। यो फुल चाहिँ यस्तो दामी देखिएको छ नि। यो त यहाँ क्यामेरामा भन्दा पनि आँखाले हेर्दाखेरि यस्तो राम्रो लाग्छ सबैभन्दा। यो हेर्नुहोस् त, यस्तो सानो बट्टामा रोपेको छु मैले। यो चाउचाउको बट्टा हो, माटो पनि थोरै छ। उसको त्यो के भन्छ भाँडा अनुसार यति फुलेको छ, यस्तरी फुलेको छ, के भन्ने, यस्तो राम्रो छ। ल हेर्नुहोस्, ओहो, अहिले यही बिचराले साथ दिइरहेछ। फुल छैन खासै। यो जिरेनियमको बच्चा छ एक दुईवटा, यस्तरी फुलेको छ। म धनी छु, यस्तो चाउचाउको उसमा रोपेको बट्टामा। र पनि फुल त यो त एकदम एक्टिभ नै छ, निरोगी फुल्ने बेलामा यिनीहरू चाहिँ फुलिसक्यो। यो एलोभेरा पनि छ, यो लक्की प्लान्ट रे, यो पनि हुँदैछ। अनि गति यस्तो छ क्या, यस्तो यस्तो सप्रेको म जस्तै। यसको नि एक्सपायर भएको। अब यहाँ छ एउटा जिरेनियम, यो पनि अलिअलि फुल्दैछ, यसको नाम थाहा छैन। यो चाहिँ मेरो अस्ति अलिक अगाडि रोपेको जिरेनियम हो। मेरो कालिन्चो। यो जिरेनियम चाहिँ मेरो कस्तो धेरै जस दुई तिन कलरको हो, कुन कुन कता कता फुल्छ। यो टुटेनियम पनि यत्तिको चाहिँ हुँदैछ है त। अनि यहाँ हेर्नु न, यहाँ ठट् यस्तो नै हुन्छ। अनि यहाँ अलिअलि यो वाला पनि छ, यसको पनि मलाई नाम थाहा छैन। यिनी फुल्न आँटेको छ, फुल्न चाहिँ अब पनि छ। जिरेनियम चाहिँ मैले एकचोटि फुलाउने कोसिस गर्ने हो। अनि यो गोदावरी भर्खर रोप्दैछु। गोदावरी चाहिँ हिजो रोपिदिएको हो, रोप्ने तरिका भएन जस्तो लाग्दैछ। यो वाला फुल चाहिँ धेरै फुल्यो। यो त लगभग एक महिना चाहिँ क्रस भइसक्यो फुल्न थालेको। फुल्न थालेदेखिको यति लामो समयसम्म फुलिरहने, एकदमै राम्रो मलाई साथ दिएको छ यसले चाहिँ। नाम राखेको छ यही काँडावाला फुलले। अरू त के भन्ने, यी यसले साथ छोडिहाल्यो। यो पनि तर फुल्न त फुलेको थियो, एक महिना जस्तै फुल्यो होला। अब चाहिँ यस्तो छ, यसलाई चाहिँ म पुरै अब यसलाई निकालिदिन्छु, नयाँ बनाउँछु। अनि यो मनी प्लान्ट त्यति सप्रेको जस्तो छैन, यत्तिको हुँदैछ। यहाँ मेरो क्याक्टस पनि छ, यो सानो बिरुवा अलिक ठुलो, यहाँबाट सबै साथीहरूले लगिसके बाँडेर यस्तो भइरहेछ यहाँ यति साइडको चाहिँ सबै। यो मेरो लकी प्लान्ट, यहाँ नि छ मनी प्लान्ट। यो यसको नाम थाहा छैन मलाई, यसलाई पनि म सारिदिन्छु आज। अनि स्नेक प्लान्टहरू छ, यो पनि मरिसकेको थियो, बल्ल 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 यतिको आइरहेछ। यो अलिक ठुलो यहाँ आउँदै रहेछ। ओ नयाँ बिउ आएछ। यसको हेर्नु न, यसको लाउन नि, यो के हो के? अलिक राम्रो साथ दिएको चाहिँ मलाई यसले हो। यो चाहिँ अलिक ठुलो भयो, धेरै पनि भयो।
बिग्रिएको, बुढो भएपछि यस्तो हुन्छ। कति राम्रो फुल्थ्यो, अब फेरि नयाँ फुल आउनेछ है त। पात काटियो। यस्तो राम्रो फुल्थ्यो। फुल रोप्ने सोख चाहिँ धेरै नै छ, के गर्नु तर फुल यसको सिजन थाहा पाउँदिनँ जस्तो लाग्दैछ मलाई। यो चाहिँ खासमा आज चाहिँ मैले नेटमा हेरेको थिएँ, यो चाहिँ चैततिरै सारेको भए राम्रो हुने थिएछ। मलाई चाहिँ अस्ति फुल फुलिरहेको थियो नि त, त्यही भएर काट्न एकदम माया लाग्यो। थाहा पनि मैले ढिलो थाहा पाएँ, यो त कामै छैन। यो धेरै वर्ष भयो नि त मेरो हुन पनि। यसको चाहिँ सब नयाँ बनाउने योजना हो मेरो। तपाईँहरूलाई पनि चाहिन्छ भने बिउ आउनु है त, मसँग बाँडिदिन सक्छु यतिको चाहिँ। वाउ, सब फ्यालिदिनु रहेछ। यो चाहिँ फुल फुल काट्छु। यसले चाहिँ बोटलाई अलिक एक्टिभ गराउन ऊ हुन्छ होला, डिस्टर्ब गर्छ होला, त्यही भएर यो काटिदिन्छु। यो चाहिँ सार्नु कि छोडिदिनु कन्फ्युज भएँ। यो पनि बुढो भइसक्यो ल, यस पार्नु पत्ता। राम्रो छ त, यो चाहिँ म छोडिदिन्छु माटो फेरेर। यसले अर्को साल पारा लिउला जस्तो लाग्यो। अब तिमीको पालो। यति गरिदिएपछि त बोट राम्रो हुन चाहिँ कोसिस गर्ला। यो मर्न आँटेको फुलमा चाहिँ पावर जान्छ अरे, त्यही भएर मैले यति नै फ्यालिदिएँ। अर्को साल फुल्नलाई रेडी हुनु पऱ्यो नि त। यस्तो पातबाट पनि सर्छ है यसको बिउ चाहिँ, राम्रो आउँदो रहेछ हुन त। यो दुइटालाई चाहिँ माटो मात्रै फेरिदियो भने हुन्छ जस्तो लाग्यो। यो टन यसको त कलर अर्कै हो कि क्या हो, यो अर्कै खालको रहेछ। मैले नै हेरेको छैन कि राम्ररी, तर मलाई यस्तै कलर जस्तो लागेको थियो त, फरक रहेछ। यस्तो सुक्खा भइसकेको रहेछ बिचरा, त्योबाट आओस्। पुरानो माटो भयो। अब चाहिँ म यो नयाँ माटोमा हालिदिन्छु। यो चाहिँ एउटा लाल दिएँ मैले, यस्तो राम्रो छ। अब यो फैलिन्छ भन्ने आशा छ। यो चाहिँ फ्याँक्दिनँ म, यो चाहिँ दुई तिनवटा गमलाको चाहिँ फ्याँकिदिन्छु। यो नयाँ बिरुवा लगाइसकेँ मैले, यो अझै म बाँकी गमलामा लगाइदिन्छु। यस्तो भइरहेछ। यो चाहिँ अलिक पिरो भएन कि के हो जस्तो लागिरहेछ। हेरौँ अब मेरो यो नर्सरी है त, अब आगमलाई रोपेको मैले। हाम्रो इस्कुस करेला यत्तिकै हुँदैछ। यो मुन्टा खाने बेला भइरहेछ अलिअलि। यहाँबाट यता जानलाई पठाउने भनेर यो चाहिँ बनाइदिएको छ। सिप यस्तो दामी छ। अनि यहाँ विशेष आजको यहाँ मेरो थोरै काम छ। यहाँ बोडी केलाउने हो, बोडीलाई के भन्छ गोड्ने। काँक्रा बहादुर पनि हुनुहुन्छ। हेलो काँक्राजी। यो माथिको अलिक ठुलो भयो। अनि यता चाहिँ छ मेरो खुर्सानी, तिते करेला, रुख टमाटर, इधर उधर यस्तै छ। अब म चाहिँ यहाँनिर एकछिन गोड्छु है त यो।
भएपछि त कसो नफल्ला, अलिअलि त फल्ला, अलिअलि त फल्ला भन्ने आशा छ। यो चाहिँ हाम्रो बाख्राको खोर। यता पनि छ मेरो एउटा काँक्रा। यसले चाहिँ छिटो पारा ल्याउला जस्तो छ। छिटो फल है त, तिमीलाई भेट्न आतुर भइसकेँ म। नाम के अरे?
बोलमान।
बोलमान। कसले राखेको नाम हौ?
मामुले।
हेलो बोलमान। बलमान कि बोलमान हौ?
बोलमान।
होइन होला?
हो।
तेरिका।